त आफ्ना धेरै शिष्य लिएर जङ्गलतिर जानुभएछ। रमणीय जङ्गलमा पुग्नुभएछ। आहा, त्यो जङ्गलको वातावरण हेर्नुभयो, बहुत सुन्दर छ। पन्छीको कलरव ध्वनि छ, कल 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 एकदम जलहरू खसिरहेका छन्, ठाउँ ठाउँ सरोवर छ, भ्रमराको गुन्जायमान, कमलको फुलको सुगन्ध। त्यो देखेर महात्मा मुग्ध हुनुभयो। चेलाहरूलाई भन्नुभयो, बाबु कति सुन्दर हो कि यहाँको छटा, मन लाग्छ सधैँ यहीँ बसिरहँ, यो भूमि नछोडौँ जस्तो। भन्दा एउटा चेलाले भन्यो, गुरु यहाँ किन बस्नु, योभन्दा त स्वर्गको भूमि श्रेष्ठ छ, यो जङ्गलको जमिनमा बस्नुभन्दा त स्वर्गमा बस्नु कति श्रेष्ठता हो। भनेपछि गुरुले भन्नु, होइन बाबु, तिमीहरूले कुरो बुझ्यौ न, किनभने स्वर्गभन्दा लाख गुणा श्रेष्ठ छ यो भूमि, जहाँ जन्मियो, जहाँ हुर्कियो, जुन मेरो दुईटा गोडाको भार जुन भूमिले चाहिँ बहन गरेको छ, जुन भूमिले मलाई जल दिएको छ, हावा दिएको छ, है, सम्पूर्ण खानपिन दिएको छ, आश्रय दिएको छ, आफ्नो काख दिएको छ, त्यो भूमिभन्दा अर्को श्रेष्ठ भूमि जगतमा ब्रह्माण्डमा हुन सक्छ? तिमीहरूले के कुरा गरे? त्यसमा पनि जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी। बाबु, त्यो भूमिभन्दा श्रेष्ठ, जसले आफ्नो भूमिभन्दा स्वर्ग आदि चाहिँ श्रेष्ठ देखेर आफ्नो भूमि आफूले टेकिरहेको भूमिलाई हीन देख्छ भने त्यसलाई स्वर्गमा पनि कुनै आनन्द हुँदैन। त्यसको स्वर्ग जाने अधिकार पनि छैन। स्वर्ग जाने त्यसैको अधिकार छ जसले आफ्नो भूमिको महत्त्व बुझ्छ, त्यसको प्रशंसा गर्छ, त्यसलाई जो छोड्न चाहँदैन, त्यस्ता व्यक्ति स्वर्ग जान पनि सक्छ। त्यस हुनाले जो आफ्नो भूमिमा श्रद्धा गर्छ वास्तवमा ऊ स्वर्ग जान पनि चाहँदैन। त्यस हुनाले आफ्नो भूमिभन्दा श्रेष्ठ केही हुँदैन भनेर महात्माले भनेपछि शिष्यहरूलाई ज्ञान भयो।